नमस्ते साथीहरू, नमस्ते बालेनजी, रविजी। मैले आज बिहान एउटा भिडियो बनाएको थिएँ। त्यो भिडियो चाहिँ जुन सर्दो जलाधारको सम्बन्धमा जुन मुद्दा थियो लामो समयदेखि 20-25 वर्ष 30 वर्षदेखिको, त्यसको फुल बेन्च पूर्ण इजलासबाट त्यसको चाहिँ अब फैसला भएको छ, जग्गा फुकुवा भएको छ भन्ने निर्णय गर्नुभयो। त्यसको सम्बन्धमा मैले एउटा भिडियो बनाएको थिएँ। अनि त्यो भिडियोको अन्तिमतिर मैले के भनेको थिएँ भने, बालेनजी अब आर्किटेक्चरल इन्जिनियर जुन चाहिँ नेपालमा धेरै कम छन् अरे, मैले बुझे अनुसारले, मलाई जानकारीमा आए अनुसारले, र त्यसैमा मैले के भनेको थिएँ भने बालेनजी त्यस्तो हो भने म चाहिँ एकदम ठुलो स्वप्नद्रष्टा, सपना मैले देख्न सक्छु, सपना देख्न सक्नु ठुलो ठुलो, त्यो पनि सही हो कि सकारात्मक विकास गर्न सक्ने, हुन सक्ने, त्यो देख्न सक्नु पनि चान्चुने कुरा होइन। त्यो खुबी ममा छ, म देख्न सक्छु। त्यस अनुसारले अब नेपाल कसरी बन्छ, नेपाल बनाउनुको लागि नेपालको समस्या के हो, नेपाल कसरी बन्छ भन्ने कुरा तपाईँहरूलाई म सल्लाह सुझाव दिन चाहन्छु। किनभने तपाईँको ठाउँमा यदि म भइदिएको भए प्रधानमन्त्री अहिलेको जस्तै झन्डै झन्डै 2/3 बहुमतसहित, झन्डै झन्डै 2/3 र एकदम नै लोकप्रिय, कतैबाट कुनै पनि किसिमको बाधा अवरोध छैन, त्यस्तो किसिमको बढारिएको अवस्था, जे पनि गर्न सक्ने, यस्तो शक्तिशाली भइदिएको म के गर्थेँ होइन, म जे गर्थेँ होला त्यही तपाईँलाई म सल्लाह दिइरहेको छु। मेरो कुरा सुन्नु होला। अब तपाईँले एउटा बिचमा कुरा लिएर आउनुभएको छ, कतिको आधिकारिक भइसकेको छ, मलाई पनि अझै प्रष्टसँगले म पनि अझै भएको छुइनँ, राम्रै राम्रै हस्तीहरूबाट त्यो कुरा आइरहेछ, त्यस कारणले हो नै जस्तो लाग्दैछ। त्यो भनेको वृद्ध भत्ता 70बाट 75 वर्ष पुर्याउने, 75 वर्ष भएपछि मात्रै गर्ने, अनि अर्को 10 वर्षसम्म निष्क्रिय रहेको खाताहरू त्यसलाई पनि सरकारीकरण गर्ने, यस्तै यस्तै एक दुईवटा कुराहरू आएको छ होइन। अनि तपाईँहरूले साथैमा के पनि भन्नुभएको छ भने 100 दिनमा सहकारी पीडितहरूको रकम फिर्ता दिइसकिनेछ। तपाईँहरूले तोकेरै भन्नुभएको छ 100 दिन भनेर, त्यो भनेको ख्यालठट्टा होइन, ठ्याक्कै तोकेरै 100 दिन भनेको मतलब तपाईँहरूसँग सुरुदेखि नै एउटा योजना छ, एउटा देख्नुभएको छ केही कहाँबाट पैसा निकाल्न सकिन्छ, कसरी गर्न सकिन्छ, ती को को हुन्, कसलाई दिनुपर्ने, सबैको लगत त हुनु पर्यो नि त होइन, को को हुन् ती पीडितहरू, कसको कति कति रकम त्यो भएको छ, लुटिएको छ, ठगिएको छ, त्यो सम्पूर्ण रकम जम्मा कति हुन्छ, अनि ती सबैलाई रकम दिनु पर्यो, फिर्ता गर्नु पर्यो, त्यसमा कति समय लाग्छ, किनकि फिर्ता गर्नु पनि समय लाग्छ, ब्याङ्क ट्रान्सफर भन्नुहोस् या चेक काटेर दिएर भन्नुहोस्, जसरी होस् त्यसमा पनि राम्रो समय लाग्छ। अनि त्यो चेक बनाउनुहोस् अथवा चाहिँ ब्याङ्क ट्रान्सफर, त्यो सब गतिविधि गर्न अलग्गै समय लाग्छ, त्यसमा राम्रै समय, राम्रै प्रयत्न खर्च हुन्छ। तर तपाईँले ठ्याक्कै समय तोक्नु भएको छ, कसरी गर्नुहुन्छ भन्ने कुरा प्रश्न रहन्छ। तपाईँको ठाउँमा म के गर्थेँ यदि म भइदिएको भए भनेपछि त्यो 100 दिनको निर्को चाहिँ थाहा छैन, सायद म पनि गर्न सक्थेँ कि, सायद म चाहिँ सायद भन्दै थिएँ त्यहाँ 100 दिनै तोकेर, होइन भने म तोक्दिनँ थिएँ, किन तोकेर त्यो फस्ने काम हुन्छ, त्यति भित्रमा गर्न सकिएन भने फुर्ती त खुब लागेको थियो, तर खोइ त इस भनेर मान्छेले लोप्पा खुवाइदिन्छन्। र लोप्पा भन्दा पनि जो जो चाहिँ आश गरेर बसेका छन् अब 100 दिनभित्रमै आउँछ भनेर, ती बिचराहरूको मन साह्रै नराम्रोसँगले दुखी हुनेछ, उनीहरूको आत्मा फेरि रुनेछ, किनभने अहिलेसम्म चाहिँ त्यो पीडित भइरहेको थिए, आइरहेको थिएन, एक किसिमको त सहिसकेको थियो कि त्यो झट्का सहिसकेको थिए, बिस्तारै बिस्तारै आउला नि त भन्ने हिसाब किताबमा गइसकेको थिए। अब तपाईँले त नयाँ सपना जगाइदिनु भएको छ सट्टेसँगले 100 दिन, त धेरैले त योजना पनि बनाउन थालिसक्यो होला, अब हाम्रो पैसा फिर्ता आउँछ, त्यो आएको पैसा फिर्ता आएको पैसाले अब यसो गर्ने उसो गर्ने उसो गर्ने भनेर बिचराहरूले एउटा योजनाको तानाबाना पनि बुन्न थालिसक्यो होला। कुखुराले अन्डा दिन्छ, त्यसलाई लगेर बजारमा बेच्छु, यो गर्छु भन्ने कहानी छ नि। त्यस्तै म भए त्यही सायद त्यो गरिदिन्थेँ होला है। तर मैले कसरी गर्थेँ भन्दाखेरि अमरेश सिंहजीले संसदको बैठकमा प्रष्टै भन्नुभएको छ, पैसा होइन त्यहाँ ट्रकका ट्रक पैसा राति यति बजे मसँग भिडियो छ भनेर भन्नुभएको छ र विभिन्न पत्रकारहरूलाई पनि उहाँले अन्तर्वार्ता दिनुभएको छ। सिधै म अमरेश सिंहलाई समात्थेँ कि सिधै तपाईँले कहाँ देख्नुभयो के त्यो भिडियो देखाउनु पर्यो भयो एकदम जबरजस्ती कि नभए सिधै अदालतको मार्फतबाट सिधै अदालतमा गरेर अदालतलाई भनेर ल अमर सिंहजीले यो भनेको उहाँलाई चाहिँ यो देखाउनको लागि अदालतले निर्णय दिनु पर्यो भनेर त्यसरी प्रक्रियागत रूपमा मिलाएर त्यो जानकारी म लिन्थेँ। र त्यो यदि साँच्चीकै हो भने त्यो पैसा पनि निकै ठुलै रकम छ भन्ने उहाँले भन्ने हुन्थ्यो। अनि त्यस्तै त्यो सहकारी पीडितहरूको सबैको पैसा कुनै एउटा मात्रै ब्याङ्कमा त होइन होला, अरू कुन कुन ब्याङ्कमा छ होइन, त्यो सबै ब्याङ्कलाई ठ्याक्कसँगले कहिले कहिलेको के के पैसा कुन कुन मान्छेले निकालेको, कसले जम्मा गरेको, त्यसको तुरन्तै हिसाब किताब लिएर त्यसमा के छ फिर्ता गरेको नगरेको के हो कसो सारा त्योसँग सम्बन्धित मान्छेलाई तुका तु सम्पर्कमा ल्याएर त्यताबाट ल्याउने प्रयास पनि हुन सक्थ्यो। त्यस्तै अब यो आर्जो देवाहरू भागे, तिनीहरूको पैसा छ भनिसकेको छ, कता कता छ होइन तिनीहरूको। अनि अरूहरूको ओलीजीकै फलाना ब्याङ्कमा उहाँ कुन ठाउँमा के अरे हाम्रो दुर्गाजीले भन्नुहुन्थ्यो यति पैसा छ उति पैसा छ, उहाँले पैसा नै किटानी गरेर यति पैसा छ भनेर भन्नुहुन्थ्यो, मसँग प्रमाण छ भन्नुहुन्थ्यो दुर्गाजीले। समात्ने दुर्गाजीको पनि कठालो समात्ने, त्यति बलियो सरकार भएपछि त्यति पनि गर्न सक्ने के कुरा भएर र त्यो सम्बन्धित देशमा तुरुन्तै पत्राचार गरेर यो कुरा हो कि होइन, सही हो कि होइन, के हो भनेर तुका तु कूटनीतिक पहल गरेर हुन्छ, के गरेर हुन्छ, त्यसको पनि एउटा प्रक्रिया हुन्छ नि त होइन। एउटा निर्णय गरेर त्यसको लागि यदि संसदको 2/3 नै चाहिन्छ भने पक्कै पनि सबै त्यसमा दस्तखत गर्ने छन्। तपाईँहरूको आफ्नै 182, अर्को दुईजनाको त्यहाँ दस्तखत लिनु कुन ठुलो कुरा हो? महावीर पुनले उत्तिकै यतिकै गरिदिनुहुन्छ, हाम्रो ज्ञान साइजीले पनि गरिदिनुहुन्छ, त्यो त कति पनि बेर लाग्दैन त्यसमा दस्तखत लिनको लागि। यदि 2/3 नै चाहिन्छ भने, होइन भने पनि एकदम नै सम्पूर्ण राष्ट्रसभाका 182 जनाले दस्तखत गरिसकेपछि बाहिर देशमा त्यो पहल गर्नुको लागि, पत्राचार गर्नुको लागि, तुका तु गर्नुको लागि त कति बेर लाग्छ? त्यो सम्बन्धित देशमा या त्यो देशको छेउछाउमा कतै हाम्रो राजदूतावास पनि हुनुपर्छ होला होइन, त्यो राजदूतको मार्फत पनि त्यो काम त गर्न सकिन्छ, निश्चित रूपमा सकिन्छ। त्यो थुप्रै छन् तौर तरिकाहरू। तपाईँ अब देश नै हाँक्न ताकेर हिँड्नुभएको मान्छे जब चाहिँ उच्च पदमा आसीन भइसक्नुभयो, तपाईँहरूसँग सूचनाको कमी हुँदैन, समन्वय कार्य भूमिका निर्वाह गर्न सक्ने व्यक्तिहरू कमी हुँदैन। टङ्क दाहालले नै त्यत्रो चाहिँ समाचार खुइँका खुइँ के अरे त्यहाँ ल्याउन सक्छन् भने, भिडियो बनाउन सक्नुहुन्छ भने उहाँले एउटा एउटा कुरा फुटेज देखाएर के के क्लिपहरू जोडेर टङ्क दाहाल बाहिर बसेपछि गर्न सक्छन् भने ती भएको मान्छेले किन सक्दैन? त्यो बाटो चाहिँ बरु म अपनाउँथेँ कि, ताकि जनताहरू पनि मक्ख पर्थ्यो, वाह वाह गर्थे, अँ हामीले खोजेको यही हो, युवा पुस्ताहरूले, ती कलिलो पुस्ताहरूले, जेनजीहरूले पनि खोजेको यही नै हो भन्ने पनि हुन्थ्यो। यतापट्टि यो 70-75 वर्ष के हो नयाँ अन्यलता भन्ने किसिमको मानिसहरूमा त्यो भ्रम पनि पलाउँदैन थियो। अहिले मानिस अचानक छपट्टि के गर्ने यो, कति राम्रो कोही त 69 वर्ष भइसकेको, अब 70 वर्ष भएपछि पाइन्छ भन्ने ठिक्क पर्खेर बसिरहेको अवस्थामा थुप्रै छन्, थुप्रै छन्। अब उनीहरूले पनि तपाईँलाई पक्कै सराप्छन्, के हो के हो, त्यो गऱ्यो भने त अर्को 5-6 वर्ष पर्खिनु पऱ्यो, त्यो 5-6 वर्षमा मृत्यु नै हुन्छ कि के थाहा, वृद्ध भत्ता पाउनुभन्दा पहिला मृत्यु नै हुन्छ कि के थाहा होइन। अनि त्यस्तै त्यो ब्याङ्कको यति समयसम्म चाहिँ अब निष्क्रिय रहेकोलाई यस्तो गर्ने, सरकारीकरण गर्ने भन्ने कुराहरू पनि बजारमा आइरहेको छ। आधिकारिक हो होइन, तर बजारमा अचानक त फैलिएको छ यो कुरा। कसरी फैलियो त? धुवाँ त आगो नबलिकन धुवाँ त हुँदैन, जहाँ धुवाँ छ त्यहाँ आगो पनि हुने सम्भावना हुन्छ होइन र? यो कुरा आएको छ, एकदम आएको छ, ठुला बडाबाटै यो कुरा पनि आएको छ। मैले पनि केही व्यक्तिहरूको सुनेको छु जो चाहिँ ठुला बडामा कहलिन्छन् होइन। त तपाईँले त्यो बाटो जुन गर्दै हुन्छ, अब तपाईँहरूको दृष्टिकोणले अब थाहा छैन, भयङ्कर राम्रो जस्तो लाग्छ होला, तर अब दुइटै मेरो चाहिँ दृष्टिकोणले खै म उचित नै देख्दिनँ। मेरो पैसा मेरो ब्याङ्कमा 10 वर्ष राखौँ, 12 वर्ष राखौँ, 15 वर्ष राखौँ, सरकारलाई मतलब नभएको कुरा हो। त्यहाँबाट ब्याज आइरहेको हुन्छ, अरू कुनै दृष्टिकोण हुनसक्छ, अरू कुनै कारणले त्यहाँ राखेको हुनसक्छ, मुद्दती अथवा चाहिँ निक्षेप या चालु नै भए पनि लामो समय कुनै कारणले त्यहाँ छ, झिक्न चाहन्न अरे। मानिसको आफ्नो व्यावहारिक थुप्रै व्यवहारका व्यवहारीय पक्षहरू हुन्छन्, थुप्रै हुन्छन् होइन। त्यस्तोमा त्यो गर्ने मान्छे उनीहरू पनि आत्तिए नि त। त यस्तो कुनै किसिमको बजारमा समाचार छ र त्यो आधिकारिक होइन भने तुरन्तै सरकारले अगाडि बढेर यो कुरा गलत हो भनेर भन्न सक्नु पर्यो। फेरि त्यो कुरा सायद भनिएको छैन। तपाईँको ठाउँमा म भए म गर्थेँ, म निश्चित रूपमा गर्थेँ।
यस्तो केही छैन, तपाईँहरू भ्रममा नपर्नुहोस् भनेर आधिकारिक रूपमा सरकारको प्रवक्ताले ठ्याक्कसँगले एउटा गरिदिएर पत्रकारहरूलाई बोलाएर गऱ्यो भने त भयो नि त, मानिसहरू ढुक्क हुन्छन्। अब यहाँ त के हो के हो, अन्यलता, के अन्यलता, र अन्यलता पनि ठुला बडाबाटै यस्ता किसिमको समाचार आइसकेपछि ठुला बडा यतिकै ठुला बडा भएको होइनन्, उनीहरू पनि सम्पर्क सूत्रहरू हुन्छ ठाउँ ठाउँमा, यतिकै त बोलेको होइनन् होला उनीहरूले। खालि समाचारमा आफ्नो नाम आउनको लागि, क्षणिक लोकप्रिय हुनको लागि त उनीहरूले भनेको होइन होला, कहीँ केही नै भएको छ। त सरकारको कामै त्यही हो, जनताको भ्रम निवारण गर्ने। तुरुन्तै आउनु पर्यो तपाईँहरूको तर्फबाट आधिकारिक भनाइ कि के हो, यो जुन भनाइ आएछ कि के हो, भनाइ नआएपछि त मानिसहरू त अलमल पर्छन्। अब हेर्नुहोस्, तपाईँहरूले चाहिँ अब पुरा बढाएर यस्तो जस्तो गरेर चाहिँ मत ल्याउनुपर्छ, ल्याउनु भएको छ। 182 जनाको चाहिँ संसद तपाईँहरूसँग छन्, झन्डै झन्डै दुई तिहाईको एकदमै किले किले होइन, 99% भन्दा बेसीको मान्न सकियो, जम्मा दुईको कमी रह्यो होइन, त्यस्तो ल्याएको छ। र एकदम नै हाई हाई, चारैतिर हाई हाई वाह वाह भन्ने किसिमको गुणगान सहितको तपाईँहरूले मत ल्याउनु भएको छ। जनताको मन जितेर त होला, भित्रभित्र केही के अरे चलखेल त भएको छैन होला, तत्काललाई मानौँ चलखेल छैन भनेको मतलब राम्रो हो होइन। त तपाईँ अब तर अब त्यसलाई थामेर राख्न तपाईँलाई गाह्रो हुन्छ है। त्यहाँसम्म त पुग्नुभयो, जति पुग्नु थियो पुग्नुभयो, अब चाहिँ ओह्रालो चाहिँ बेसी लाग्ने सम्भावना हुन्छ, माथि बढ्ने सम्भावना बहुत कम हुन्छ। तपाईँले सही ढङ्गले निर्णय गर्नु भएन र सानो सानो कुरामा अल्मल्याउनु भयो जनतालाई। एउटा निर्णय गर्ने, तुरन्त त्यसलाई फिर्ता लिने, फेरि अर्को निर्णय गर्ने, त्यसलाई तुरन्त फिर्ता लिने गर्न थाल्नुभयो भने अनि डार्लिङ सुनिता र राणाजी जस्ता मानिसहरूलाई जसले चाहिँ सार्वजनिक रूपमा मार्छु भनेको छ, सिधै मार्छु नै भनेको छ, सार्वजनिक रूपमा बाकायदा भिडियोमा अनुहारै देखाएर मार्छु भनेको छ, र त्यस्तोलाई त्यो ठाउँको प्रहरीसँग चाहिँ के अरे समन्वय गरेर कुराकानी गरेर नियन्त्रण लिने कामहरू भइरहेको छ कि छैन? तपाईँसँग यिनै कुराहरूको चाहिँ अपेक्षा गरिएको हो यत्रो मत दिएर। र गर्नुहुन्न भने अब चाहिँ ओह्रालो चाहिँ लाग्नुहुन्छ, माथि जाने सम्भावना छैन, अब भयङ्कर पुग्नुभयो। तर यस्ता यस्ता पनि गर्दै जानुभयो भने माथि जाने सम्भावना भनेको अर्को 5 वर्ष पनि सुरक्षित, अर्को 5 वर्ष पनि यदि सुरक्षित गर्न चाहनुहुन्छ भने, राम्रो काम गर्न चाहनुहुन्छ भने, सुरक्षित भन्दा पनि नेपाल बनाउन चाहनुहुन्छ, तपाईँ त नेपाल बनाउन आएको हो नि त। र साँच्चीकै तपाईँ नेपाल बनाउन चाहनुहुन्छ, नेपाल बनाउनुको लागि तपाईँलाई अझै बेसी समय चाहिन्छ, यदि 5 वर्षले पुग्दैन अर्को पनि 5 वर्ष चाहिन्छ भने त निश्चित रूपमा तपाईँहरूले जनताको अपेक्षा अनुसार काम गर्नुपर्छ। त जनताको अपेक्षा त यही हो, सुरक्षा होइन। बाटोमा हिँड्नेहरू कुनै पनि गुन्डा किसिमको मानिसहरूले खुल्याम भिडियोमा आएर मारिदिन्छु, फेरि सिधै तपाईँहरूलाई नै सम्बोधन गरेर नेपाल सरकार, नेपाल सरकार, सरकार सरकार भनेर सम्बोधन गरिकन मार्नु, यस्तो गर्नु होइन म आएर मारिदिन्छु भनेपछि त्यस्ता व्यक्तिहरू नेपाल सरकारभन्दा पनि ठुला त त्यो हदमा बोल्न सक्ने आँट कसरी आयो तिनीहरूलाई? त तुरन्तै त लिनु, उनीहरूलाई त गर्नुपर्छ केही न केही दण्ड। अनि एक दुईजनालाई गरेपछि त्यसपछि बाँकी रहेका अरू आफै ठन्डा हुन्छ नि त बिस्तारै बिस्तारै, ए हामी समर्थक त हो, शुभचिन्तक त हो, तर पनि यो हदमा हामीले गयौँ भने शुभचिन्तक समर्थक भइकन पनि जेल चाहिँ जानुपर्ने रहेछ, दण्ड भोग्नुपर्ने रहेछ भन्ने कुराको सन्देश दिन सक्नु पर्यो तपाईँहरूले। त्यस्तो उच्छृङ्खल छोडेर भएन। र त्यो पनि त्यस अवस्थामा जब सम्बन्धित व्यक्तिले के अरे एकदम नै आएर उजुरी गरिसकेको छ, सम्बन्धित व्यक्तिले उजुरी गरिसकेको अवस्थामा त निश्चित रूपमा गर्नै पर्ने हुन्छ होइन र? त्यसो गर्नुपर्छ। अनि कृपया यो भ्रम हुने खालको कहिले केही कहिले केही त्यस्तो नगर्नुहोस्, धेरै हतार नगर्नुहोस्। 5 वर्षको समय बडा राम्रो समय हो। तपाईँहरूसँग चाहिँ भनिहालेँ बारम्बार, झन्डै झन्डै दुई तिहाई, दुई तिहाई हुँदा दुईवटा मात्रै कम, त्यस्तो राम्रो अवस्थाको छ। सबैले भयङ्कर वाहवाही गरेका छन्, बालेन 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 गरेका छन्। त त्यस कुराको तपाईँले राम्रो सदुपयोग लिनुहोस्, फाइदा लिनुहोस्। शान्तपूर्वक आरामपूर्वक पुरा गृह कार्य गरेर हतार नगरिकन निर्णय गर्नुहोस् र जे गर्नुहुन्छ एकपल्ट गरेको निर्णय फेरि फिर्ता गर्नु नपरोस् कि।
त्यस्तो किसिमको निर्णय गर्नुहोस् न। मानिसहरूको कमी छैन तपाईँहरूसँग, विज्ञहरूको कमी छैन तपाईँहरूसँग, कुनै पनि कुराको कमी नै छैन। त्यस्तो अवस्था हुनुहुन्छ, त्यस्तो शानदार अवस्थामा यहाँभन्दा पहिला त मलाई थाहा छैन कहिले थियो कनी, उही 15 सालमा जुन भएको थियो काङ्ग्रेसले 2/3 ल्याएको थियो क्यारा होइन, त्यो होला। तर त्यो बेलाको अवस्था र अहिलेको अवस्था फरक छ। त्यो बेला त त्यही पनि सर्वोच्चमा राजा थिए, राजा कानुनभन्दा माथि हुने गर्दथे, त्यही भएर 17 साल घट्यो। अहिले त राजा त्यस्तो छैन, राज संस्था छैन होइन। त समग्रमा हेर्दाखेरि यो यहाँभन्दा राम्रो त अरू के हुन सक्ला जस्तो लाग्छ मलाई। के चाहिँ हुन सक्ला यहाँभन्दा राम्रो? अब यहाँभन्दा राम्रो त के हो भने कि त पुरै 265 कि 275 कति हो त्यो सबै नै हुनु पर्यो होइन, त्यही होला यहाँभन्दा भयङ्कर राम्रो। अथवा 2/3 पनि कटिभरि 182 होइन 200 225 सायद त्यो होला। होइन भने त यो निकै राम्रो, असाध्यै राम्रो हो, तपाईँले सबै थोक गर्न सक्नुहुन्छ। त्यो भइकन कृपया कृपया अलिकति अब हतारमा निर्णय नगर्नुहोस्, सही निर्णय गर्नुहोस्, अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्। तपाईँले गर्नुभएकै हुनुपर्ने हो। यस अवधिमा हाम्रो सरकार बनेपछि हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर गृह कार्यहरू भएकै हुनुपर्ने हो, हगि। अनि त्यसरी गर्नुहोस्। तपाईँको ठाउँमा भए म त्यो गर्ने थिएँ, तपाईँको ठाउँमा भए निश्चित रूपमा म त्यो गर्ने थिएँ कि एउटा एउटा गर्ने, दिनको एउटा निर्णय अथवा 2 दिनको एउटा निर्णय, ठोस निर्णय, पुरा अध्ययन अनुसन्धान गरेर, ताकि त्यसलाई उल्टाउनु नपरोस्। त्यसरी तपाईँको 2 दिनमा एउटा पनि गर्नुभयो भने एक महिना त 15वटा हुन्छ, मजाक होइन त। 15वटा निर्णय चान्चुन निर्णय होइन। महिना दिनमा 15वटा ठोस ठोस निर्णय, प्रत्यक्ष लाभ हुने किसिमको निर्णय, सबैले महसुस हुने किसिमको निर्णय, कुनै पनि अलमल, कुनै पनि किसिमको भ्रम सिर्जना नहुने किसिमको निर्णय। 15को कुरै छोड्नुहोस्, 10वटा पनि काफी हुन्छ। एक महिना 10वटा, अर्को महिना 10वटा, अर्को महिना 10वटा, 3 महिना, जसलाई चाहिँ यो संसदीय व्यवस्थामा खैरेहरूले हनिमुन पिरियड भनेर भन्छन् होइन, त 90 दिनमा त 30वटा राम्रा राम्रा निर्णय यदि गर्न सक्नुहुन्छ भने भयङ्कर ठुलो कुरा हो त। होस्, आजको यो श्रृङ्खलामा यही मेरो तर्फबाट तपाईँलाई सल्लाह। आगामी दिनमा अरू अरू कुरा पनि भन्नेछु, अरू अरू आउँदो श्रृङ्खलाहरूमा। नमस्ते।